नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी दलसिंहपाडा जीपी अन्तर्गत रहेको चर्च लाइन क्षेत्रबाट जोडिरहेका छौँ। दर्शकबिन, हजुरहरूले हाम्रो क्यामेराको स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँनिर ग्रामीणवासीहरू उपस्थित छन् र हजुरहरूको समक्षमा हामी जोडेर जानकारी राख्नेको उद्देश्य पनि बताइदिउँ कि चर्च लाइन एउटा ब्याकवर्ड क्षेत्र पर्छ भनौँ न। यहाँको तपाईँको मानिसहरूको लिभिङ स्ट्यान्डर्ड त्यति साह्रो खास छैन। घरको परिस्थितिहरू हेर्नु देख्नुभयो भनेदेखिलाई प्रायः जस्तो घरहरू है तपाईँले खराब अवस्थामा, ढल्ने अवस्थामा भइसकेको स्थितिहरूमा तपाईँले देख्न सक्नुहुन्छ है। र अभियसली यहाँतिर तपाईँहरूलाई थाहा छ, यहाँको मान्छे पनि मोस्टली डिपेन्ड गर्नुपर्छ जयगाउँमा रहेको एउटा प्राइमेरी हेल्थ सेन्टरमा। सानो सानो त यहाँ तपाईँको स्वास्थ्य केन्द्रहरू छ होला, तर त्यो स्वास्थ्य केन्द्रमा त्यति साह्रो उपचारहरू दरिलो पाउँदैन, कति दबाईहरू पनि उपलब्ध हुँदैन, त्यो पनि मान्छेले फाल्टु बाहिर किन्नुपर्छ। अभियसली जयगाउँको प्राइमेरी हेल्थ सेन्टरमा पनि त्यही कन्डिसन छ है। दिनभरि घाममा गएर डढेर बस्नुपर्छ, डक्टर कोही कोही बेला भेटिँदैन, कोही कोही बेला सुविधा प्राप्त हुँदैन, दबाईहरूको अभाव धेरै अप्ठ्यारो हुन्छ। र अहिले फिलहालमा है यहाँको ग्रामीण क्षेत्रको पञ्चायत सदस्यद्वारा है निःशुल्क सेवा केन्द्र यहाँनिर लगाएका छन्, जो चाहिँ तपाईँको यहाँको ग्रामीण क्षेत्रको मानिसहरू आएर आफ्नो उपचार गराउँदैछन् र हामीले कतिजनालाई डक्टरले ट्रिटमेन्ट दिँदै गरेको देख्नमा पायौँ र कतिजनाले रिकमेन्ड गरेका छन् कि सिलगढीहरू पठाउनेहरू पनि रिकमेन्ड गरेका छन् र यहाँ स्थानीय बासिन्दाहरू जो जो उपस्थित छन् उहाँहरूसँग कुराकानी गर्नेछौँ र हजुरहरूको समक्षमा सम्पूर्ण जानकारी राख्नेछौँ है। दाजु, आजको दिनमा हामीले देख्न पायौँ हजुरको गाउँघरमा है हजुरद्वारा भनौँ न क्याम्पहरू चलाउनु हुँदैछ, यो कहाँबाट को टिमले आएर तपाईँहरूलाई यहाँ हेल्प गर्नुहुन्छ, यो राख्नुहोस् न।
यो आज 30 तारिक मार्च महिना 2025 को दिन हामीलाई यो आज फ्री मेडिकल क्याम्प लगाउनुको निम्ति हाम्रो जयगाउँ समाजसेवी वाङदेल लामाज्यू साथमा कमल लामाज्यू उहाँहरूको उत्प्रेरणाले उहाँहरूले हामीलाई एउटा प्रपोजल राख्नुभयो कि यस्तो फ्री मेडिकल क्याम्प हुन्छ, तपाईँहरूको जुन चाहिँ भिलेज छ त्यो ब्याकवर्ड भिलेज छ, तपाईँहरूले यस्तो कामहरू गर्नुहोस्, सोसल वर्कहरू गर्नुहोस् भन्दाखेरि हाम्रो ग्रामीण युनियनले यसलाई ठाडो कान लाउँदै र साँच्चै नै एकदम राम्रो एउटा प्रोग्राम हो भनेर हामी ग्रामीण युनियन कमिटीले एउटा कमिटी बनाएर हामी यस्तो काम गर्नुपर्छ गाउँमा बसेपछि, किनभने हामी दलसिंहपाडा भेगमा, दलसिंहपाडा अञ्चलमा एउटा राम्रो हस्पिटल छैन। एउटा टी गार्डन हस्पिटल थियो, त्यो पनि टी गार्डन बन्द भएर त्यहाँनिर अहिले नाको बराबर छ र हामीले यत्रो राम्रो सहयोग पाउँदाखेरि उहाँहरूको नेतृत्वमा हामीले यो क्याम्प गर्नुपर्छ भनेर हामीले यो प्रेरणाले हामीले यो क्याम्प गरेको।
तपाईँको को को ट्रिटमेन्ट के के व्यवस्था छ त?
आजको यो फ्री मेडिकल क्याम्पमा तपाईँको जेनरल फिजिसियन एमडी आउनुभएको छ, जसले उहाँले चाहिँ टोटल बिमारीहरू हेर्नुहुन्छ, साथैमा इएनटी हुनुहुन्छ, साथमा गाइनोलोजिस्ट पनि हुनुहुन्छ अनि डेन्टल डक्टर पनि यहाँनिर एभाइलेबल आज।
हामीले सुन्न पाउँदा डक्टरले रिकमेन्ड गर्नुहुँदै थियो कि सिलगढी जानु, यहाँ एक दुईजनाले भन्दै थिएन हामी त सिलगढी जाने अवस्थामा छैनौँ, हाम्रो फाइनेन्सियली अवस्था कमजोर छ है, घरको मान्छेले पनि हामीलाई सहयोग गर्दैनन्, त्यस्तो हाम्रो अवस्था खराब छ, कसरी जाने भन्ने प्रश्न थियो, के गर्नुहुन्छ त?
आज मलाई लाग्यो कि मेरो एउटा हाम्रो ग्रामीण युनियनको एउटा सपना थियो एउटा हामी यहाँ मेडिकल क्याम्प लाउने र हामी ग्रामीण युनियन कमिटी सौभाग्यशाली नै हौँ जो यत्रो ठुलो Samriddhi neuro and ENT multi speciality hospital सिलगढीदेखि हामीले यहाँ डक्टरहरू एभाइलेबल गराउन सक्यौँ र हामीले अगर उहाँहरूलाई यहाँ ल्याउन सके आज हामी सक्षम भएछ भने हामी अगाडिको हामी स्टेप लिनेछौँ। हामी ग्रामीण युनियन बसेर हामी एउटा फेरि यसको विषयमा सरसल्लाह गरेर अगर हामीले लानु सक्यौँ भने यसको लागि हामी के कुछ गर्नेछौँ।
ग्रामीणको लिभिङ स्ट्यान्डर्ड कस्तो छ, किनकि हामी यहाँनिर देख्छौँ धेरै घरबारहरूको अवस्था कमजोर छ है। अभियसली कसैकोमा त पकेटमा एउटा बिँडी खाने पैसा पनि छैन होला है, त्यस्तो मान्छे जयगाउँ अटो चढेर ट्रिटमेन्ट गर्न जानु भनेको उनीहरूको लागि एउटा प्रश्न र सोच्ने विषय पनि है। र तपाईँहरूले आज घर गाउँमै दैलो अगाडि गाउँघरमै यो मेडिकल क्याम्प लगाइदिनु हुँदैछ है, यसले कतिको सहयोग मिल्छ त ग्रामीणवासीलाई?
मैले तपाईँहरूलाई यो मिडियाको मार्फत पहिल्यै भनिहालेँ, यो हाम्रो ग्रामीण युनियन कमिटीको प्रथम पटक एउटा प्रयास हो र हामीले यसको लागि मिडियाको मार्फतबाट पब्लिसिटी पनि गरेको थियौँ। साथमा हामीले गाउँघरमा हामी ग्रामीण युनियन डल्लै घुमेर घर घरमा डोर टु डोर गएर यसको क्याम्पेनिङ गर्दाखेरि आजको डेटमा मैले सोचेको भन्दा बेसी मात्रामा मानिसहरू आज यो फ्री मेडिकल क्याम्पको लाभ उठाउनुको लागि यहाँ एकत्रित हुनुभएको छ र म आज देख्दैछु यहाँ धेरै धेरै समस्याहरू छ र म सोच्नु सकेको छुइनँ यो समस्यालाई अगाडि दिनमा हामीले कसरी निप्टाउनुपर्छ, यसको लागि हामी जागरुक भएर योभन्दा अझै ठुलो स्टेप आउने दिनमा हामीले लिनुपर्नेछ।
यो टिम चाहिँ कहाँबाट, सिलगढीबाट आउनुभएको?
हजुर, यो टिम पुरा Samriddhi neuro and ENT multi speciality hospital सिलगढीदेखि आउनुभएको।
हजुरको यो नाम र यो ग्रामीणको परिचय राख्नुहोस् न।
हजुर, मेरो नाम अमित लामा, म चर्च लाइन दलसिंहपाडा 1167 को वार्ड मेम्बर।
धन्यवाद छ।
र दर्शकबिन हजुरहरूले सुनिहाल्नुभयो यहाँको पञ्चायत सदस्यदेखि र हजुरहरूको अगाडि मेसेज राख्ने र उद्देश्य के हो भनेदेखिलाई हजुरहरूलाई जानकारी गराइदिउँ कि यस्तो जग्गा जग्गा क्षेत्रहरू छ जो ब्याकवर्ड इलाकाहरू छ है र ग्रामीणवासीहरू मेडिकल सुविधा नपाएर देहान्त भएको, घटना भएको, निदान भएको र बिमार भएर लडिरहेको अवस्थाहरू धेरै गाउँमा गाउँ गाउँ चेप चेप पस्नुभयो भने देख्नु सक्नुहुन्छ अझै पनि है। र त्यो समस्याहरू सरकार तक पुगेको हुँदैन, एडमिनिस्ट्रेसन गाउँ गाउँ घुमेर त्यो मेडिकल सुविधाहरू पनि दिएको हुँदैन। भन्छ हेल्थ एकदम ठिक छ ठिक छ ठिक छ भन्छ, त्यो बाहिर सर्वेमा मात्रै देख्छ, तर रियालिटीमा गाउँभित्र पसेर एक एक घर प्रत्येक घरमा चेकअप गऱ्यो भनेदेखिलाई त्यहाँदेखि धेरै बिमारीहरू यस्तो रोगीहरू भेट्छन् जो चाहिँ अवस्थाले आर्थिक स्थितिले गर्दा कमजोर भएर लडेर बसिरहेको हुन्छ नै। र त्यस्तोमा सानो भनौँ न सानो सहयोग पाउनु भनेको पनि धेरै ठुलो उपकार जतिको धेरै ठुलो हेल्प हुन्छ उहाँहरूलाई। यो जानकारी उहाँहरूले गरेको कार्यलाई हामी एप्रिसिएट गर्दै यो जानकारी दलसिंहपाडा क्षेत्रबाट यो चर्च लाइन क्षेत्रबाट राख्दै नै हामी बिदा लिन चाहन्छौँ र आगामी दिनमा पनि हामी आशा गर्छौँ है हजुरहरूद्वारा यसरी नै अरू कार्य पनि गर्दै जाउन् ताकि आफ्नो सोसाइटी डेभलप होस्, समाज डेभलप होस् र मानिसहरूले सुविस्ता पाओस्। यो जानकारी राख्दै नै बिदा लिन चाहन्छौँ। धन्यवाद छ।